2035 सालमा विपी कोइरालाले मेलमिलापको नीतिसहित सुरु गर्नुभएको चियापान कार्यक्रमलाई नेपाली कांग्रेसले अहिले पनि निरन्तरता दिँदै आएको छ। 2033 सालमा भारतमा रहेका विपी कोइराला नेपाल फर्कनुभयो। राजनीतिक परिस्थिति अनुकूलका कारण एक अर्काबीच भेट गर्न सहज थिएन। त्यसैले पनि समय अनुकूलका लागि बीपीले 2035 सालको कोजाग्रत पूर्णिमाका दिन चियापानको आयोजना गर्नुभयो। त्यसयता नेपाली कांग्रेसले चियापान कार्यक्रमलाई संस्कारको रूपमा निरन्तरता दिँदै आएको छ। एक आपसमा सम्बन्ध सुधार तथा नेपालीको ठूलो चाड दशैं, तिहार, ईद र छठलाई मध्यनजर गर्दै प्रत्येक कोजाग्रत पूर्णिमाका दिन चियापान तथा शुभकामना आदान प्रदान गर्दै आएको हो। चियापान कार्यक्रममा पार्टीले नेपाल सरकारका मन्त्री, विभिन्न राजनीतिक दलका नेता, नेपाली सेना, नेपाल प्रहरी तथा सशस्त्र प्रहरी प्रमुख, विभिन्न देशका राजदूत लगायतलाई आमन्त्रण गरेको थियो। प्रधानमन्त्री समेत रहेका कांग्रेस सभापति सुशील कोइराला, उपप्रधानमन्त्री तथा पार्टी महामन्त्री प्रकाशमान सिंह, सञ्चार मन्त्री मिनेन्द्र रिजाल, कानून मन्त्री नरहरि आचार्य लगायत सहभागी थिए। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, गृहमन्त्री तथा एमाले उपाध्यक्ष वामदेव गौतम, उपाध्यक्ष भीम रावल, त्यस्तै एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल, उपाध्यक्ष नारायण काजी श्रेष्ठ, नेता डाक्टर बाबुराम भट्टराई, नेकपा माओवादीका उपाध्यक्ष सीपी गजुरेल, सचिव पम्फा भूषाल, राप्रपाका सूर्यबहादुर थापा, वाणिज्य मन्त्री सुनिल थापा, मधेसी जनाधिकार फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छदार लगायत विभिन्न दलका नेता सहभागी थिए। कार्यक्रममा नेताहरूले राजनीतिक अस्थिरता अन्त्यका लागि चियापान कार्यक्रमले भूमिका खेल्ने बताए।
र यो संविधान सभाबाट संविधान कस्तो बनाउने भन्ने कुरामा पनि गिरिजाबाबु हुँदैखेरि सात राजनीतिक दल र तात्कालीन नेकपा माओवादीको बीचमा अनि मधेस आन्दोलनको क्रममा मधेसी पार्टीहरूसँग भएको सम्झौता जो गिरिजाप्रसाद कोइरालाले आफै हस्ताक्षर गर्नुभयो, म लगायत माधव नेपाल तात्कालीन र अरू पनि हामी साथमा साथी बसेका छौँ र अरू थुप्रै सम्झौताहरू पनि भएका छन्। तिनै मूल्य मान्यताको आधारमा संविधान बनाउने कुरा हो।
मैले भनेको जति सबै मान्नुपर्छ, नमान्ने हो भने हुँदैन, अरूलाई चाहिँ नमानेर प्रक्रियामा लगे पनि हुन्छ भन्ने कुरा त्यो पनि उचित होइन।
त्यसमा पनि नेपालका सबै जातिहरू बीचको जातीय सद्भावलाई बलियो बनाउने कुरालाई, हाम्रो क्षेत्रीय हाम्रो अखण्डतालाई, भौगोलिक अखण्डतालाई बलियो बनाउने कुरालाई, मुलुकको सार्वभौम सत्तालाई अक्षुण्ण राख्ने कुरालाई र मुलुकलाई परिवर्तनको दिशामा लिएर जाने कुरालाई केन्द्रबिन्दुमा राखेर संविधान निर्माण गर्ने काममा सबै जुट्न सकुन्, लाग्न सकुन्।
अहिलेको अवस्था अलिकति क्रुसियल घडीबाट गुज्रिरहेको छ। नेपालको राजनीति एउटा संवेदनशील अवस्थाबाट गुज्रेको मैले महसुस गरेको छु। हामीले संविधान बनाउने जुन चाहिँ कार्यतालिका निर्धारण गरेका छौँ, त्यो कार्यतालिकामा अलिकति हामीलाई धौ धौ परिराखेको छ। कार्यतालिका मिट गर्नको लागि माघ 8 गतेको कार्यतालिकालाई जसरी पनि मिट, जसरी पनि त्यहाँ गएर पुरा गर्ने र संविधान जारी गर्ने हाम्रो अठोट अहिले पनि विद्यमान छ।
आदिवासी जनजाति थारू आन्दोलनकारीहरूसँग भएको सहमति, त्यसलाई आधार बनाएर मूल विषय राज्यको पुनर्संरचना हो। राज्यको पुनर्संरचनामा हार्ड एन्ड फास्ट कसैले पनि राख्नु हुँदैन।
2035 सालमा पनि राजनीतिक सङ्कटका बेला बीपीले चियापानको कार्यक्रम गरी राजनीतिक परिस्थितिलाई अनुकूल बनाउनु भएको थियो।
जब यो मुलुकमा एउटा राजनीतिक परिस्थिति अत्यन्तै चाहिने अप्ठ्यारो परिस्थितिमा थियो, त्यो अप्ठ्यारो परिस्थितिमा पनि विपी कोइराला चाहनुहुन्थ्यो कि त्यो अप्ठ्यारोलाई सरलीकृत गर्दै अगाडि बढ्ने बीपीको चाहिँ त्यो चाहिने एक प्रकारको उद्देश्य थियो। त्यस कारणले गर्दाखेरि बीपीले चाहिने त्यसै बेलादेखि नै यो अप्ठ्यारो परिस्थितिमा, जटिल परिस्थितिमा, राजनीतिक जटिल परिस्थितिमा पनि चाहिने एक प्रकारले मेलमिलापको नीतिलाई र संस्कृतिसँग राजनीतिलाई जोड्दाखेरि निश्चित रूपमा राजनीतिक अग्रगामी दिशातर्फ जान सक्छ भन्ने दृष्टिकोणका साथ यो चाहिँ चियापान चाहिँ सुरु गरिएको।
अहिले पनि अवरुद्ध भएको संसद खुलाउन चियापानले भूमिका खेल्ने कतिको विश्वास छ?
संविधान एउटा नबन्दासम्म मनोवैज्ञानिक अवरोध बाँकी रहन्छ। त्यो अवरोध पार गरेर नेपाल निर्माणको बाटोमा अगाडि बढ्न सक्नु छ। त्यसैले आजको चियापानको अझ सान्दर्भिकता छ।
राजनीतिमा वाद प्रतिवाद र संवाद हुने स्वाभाविक कुरा हो। लोकतन्त्र भने नै वाद विवाद र संवाद हो। त्यसमा सबै मिलेर फेरि एउटा सहमति खोज्नुपर्छ, सहमतिको बाटोमा जानुपर्छ। हामी उच्चतम सहमतिको पक्षमा छौँ।
त्यति बेला जति आवश्यक थियो राष्ट्रिय शक्तिहरूको बीचको एकता, सबै पार्टीहरूको बीचको एकता र विश्वास, आज पनि संयोगले, ऐतिहासिक संयोगले फेरि त्यो अवस्था सृजना भएको छ।
यो चियापानले के भनेदेखि द्वन्द्वहरू जो छ नि त्यसलाई न्यूनीकरण गर्नलाई यसले के भनेदेखि, किनभने आज चियापान हो, सबै आउँछ। हाम्रो काङ्ग्रेसको लागि मात्रै यो चियापान होइन, यो विशेष गरेर सम्पूर्ण प्रतिपक्ष, पक्ष विपक्ष सबैलाई र न्युट्रलहरूलाई पनि यसले बोलाएर एकै ठाउँमा समेट्ने यो दसैँको चियापान हो।
यस्तो कार्यक्रमले एकातिर भेटघाटको अवसर जुटाउँछ भने अर्कोतिर राजनीतिक तिक्तता अन्त्यका लागि भूमिका पनि खेल्ने गर्छ। त्यसैले यस्ता संस्कारलाई निरन्तरता दिनुलाई सकारात्मक मान्नुपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन गणेश खड्काका साथ दिलिपा श्री अधिकारी, काठमाडौँ।